के लामो समयसम्म सम्भोग गरिएन अथवा सेक्स गरिएन भने यौनी टाइट हुन्छ त? कतिपयको मनमा लागेको कुरा के छ भनेपछि लामो समयसम्म जस्तै 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म सम्भोग गरिएन भने यौनी टाइट हुन्छ त कि खुकुलो नै रहन्छ? यो मुख्य गरेर विवाहित महिलाहरूको लागि आवश्यक पर्ने भिडियो बनाएको छु र महिलाहरूले पनि हेर्न सक्नुहुनेछ र पुरुषहरूले पनि हेर्न सक्नुहुनेछ। लामो समयसम्म सम्भोग गरिएन भने यौनी टाइट हुन्छ या हुँदैन? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ लामो समयसम्म सम्भोग गरिएन अथवा 2 वर्ष, 4 वर्ष लामो समयसम्म, लङ टाइमसम्म सेक्स गरिएन, सम्भोग गरिएन भने यौनी टाइट हुन्छ या हुँदैन? सबभन्दा पहिला त अलि लामो समयपछि सम्भोग गरियो आफ्नो पार्टनरसँग भने एउटा के महसुस हुन्छ भने हल्का टाइट भएको हो कि भन्ने महसुस हुन्छ। यौनी भनेको यस्तो लचकदार वस्तु हो जो यौनीको वरिपरि हल्का किसिमका रेसाहरूले बनेको हुन्छ यौनी। यो भनेको न टाइट न खुल्ला, यो जस्तो सुकै परिस्थितिमा पनि यो खुम्चिने र खुल्ने हुन्छ, रबर जस्तै हो यो यौनी भनेको। यसका यौनीको वरिपरि भित्तामा रेसाहरूको कारणले गर्दाखेरि यो खुम्चिने खुल्ने, खुम्चिने खुल्ने हुन्छ र यो रबर जस्तै हुन्छ, तानिने र बन्द हुने। त्यो लामो समयपछि सम्भोग गर्दाखेरि हल्का टाइट भएको महसुस चाहिँ हुने गर्दछ, किनभने लामो समयसम्म यौन सम्पर्क गरिएको छैन अथवा सम्भोग गरिएको छैन र लामो समय पश्चात आफ्नो पार्टनरसँग भेट भइयो र सम्भोग गरियो र सम्पर्क राखियो भने केही हदसम्म थोरै मात्रामा अलि टाइट भएको हो कि भन्ने त्यस्तो महसुस हल्का हल्का 1-2 दिनसम्म हुन्छ, त्यस पछाडि हुँदैन। किनभने यो लामो समयसम्म सम्भोग गरिएन भने यो टाइट हुन्छ भन्ने कुरो यो व्यर्थ हो, यो हुँदैन। किनभने यो यौनीको जतिसम्म आफ्नो साइज हुन्छ त्यहाँसम्म त्यो पुगेर बसेको हुन्छ, त्योभन्दा सानो हुने कुरो हुँदैन। बरु खुल्ला चाहिँ हुनसक्छ। जस्तै खोल्दाखेरि रबर तन्काउँदाखेरि कस्तो तन्किन्छ नि, अनि त्यसलाई छोडियो भने ठ्याक्क आफ्नो साइजमा आएर बसेको हुन्छ कि हुँदैन रबर, हो त्यस्तै सम्झिनु। यो पनि यो तन्किन चाहिँ सक्छ, तर आफ्नो साइजभन्दा सानो भएर बस्न चाहिँ सक्दैन अथवा आफ्नो साइजभन्दा सानो चाहिँ हुँदैन। लेभेन्टी अथवा रबरलाई तपाईँले एकचोटि सम्झिनुहोस् त, त्यसलाई यसरी तन्काएर छोडिदिनुहोस् त जति उसको साइज हो नि त्यो साइजसम्म मात्रै गएर बसेको हुन्छ, त्योभन्दा सानो हुने कुरो त हुँदैन। तर यति मात्रै एउटा फरक के हो भनेपछि लामो समयपछि सम्भोग गर्दाखेरि केही न थोरै केही हदसम्म टाइट भएको महसुस चाहिँ हुन्छ, स्वयं मैले पनि गरेको छु हैन। तर अब दिनदिनै सम्भोग गर्नु र लामो समय पश्चात सम्भोग गर्नुमा केही फरक त हुन्छ। दिनदिनै सम्भोग गर्दाखेरि त्यो खुल्ला नै भइसकेको हुन्छ, खुल्ला नै हुन्छ, किनभने त्यो खुल्ला हुने खुम्चिने, खुल्ला हुने खुम्चिने गर्दाखेरि त्यो केही हदसम्म खुकुलो चाहिँ भएको हुन्छ। र लामो समयसम्म गरिएन भने त्यो खुम्चिने खुल्ने, खुम्चिने खुल्ने त्यस्तो प्रक्रिया त्यति धेरै हुन्न। त्यसले गर्दाखेरि केही हदसम्म टाइट भएको हो कि भन्ने चाहिँ हुन्छ, तर टाइटै भएर चाहिँ सानो चाहिँ साँघुरो भएर चाहिँ बस्दैन है। यो कुरो चाहिँ भ्रम हो। त्यसैले पहिलो भर्जनिटी अथवा पहिलो पटकको सम्भोग गर्दाखेरि त्यो टाइट हुने, टाइट महसुस गर्ने त्यो छुट्टै हो। जस्तै बिहा पश्चात लामो समयसम्म सम्भोग गरिएको छ र केही समयको लागि 2-4 वर्षको लागि विदेशतिर अथवा बाहिर कतै गइएको छ आफ्नो पार्टनरलाई छोडेर भने र आइसकेपछि सम्भोग गर्दा पहिलेको तुलनामा केही हदसम्म थोरै टाइट भएको हो कि अथवा साँघुरो भएको कि भन्ने महसुस 1-2 दिनसम्म सम्भोग गर्दा अथवा सेक्स गर्दा त्यस्तो महसुस हुन्छ, तर पुरै टाइट अथवा सानो एकदम साँघुरो भएर बसेको चाहिँ हुँदैन। किनभने यो लचकदार हो, यो लोच्किने हुन्छ, तानिने र खुम्चिने हुन्छ। यो यौनी भनेको यो यौनीको वरिपरि भित्तामा लचकदार रेसादार वस्तुले अथवा छालाले बनेको भएको भएर यो खुम्चिने र बन्द हुने यो प्रक्रिया त चलि नै रहन्छ, चल्छ पनि। त्यसैले टाइटै हुने, एकदम साँघुरो आफ्नो साइजभन्दा तल गएर अथवा आफ्नो साइजभन्दा साँघुरो भएर चाहिँ बस्दैन, बरु तन्किने चाहिँ सक्छ, तर आफ्नो साइजभन्दा तल चाहिँ हुन सक्दैन र साँघुरो हुने कुरो हुँदैन। भर्जिन केटीहरू छ भने त अब हुने नै भयो पहिलो सुरु सुरु अथवा पहिलोचोटि सम्भोग गर्दा, तर भर्जिनिटी फुटाइसकेपछि सम्भोग गरिराखेको छन् लामो समयसम्म र केही समय पश्चात आफ्नो पार्टनर कतै गयो बाहिर र आइसकेपछि सम्भोग गर्दाखेरि केही हदसम्म टाइट भएको महसुस हुने छुट्टै कुरा टाइटै साँघुरो हुने, पसाल्नै नसकिने, लिङ्गलाई धामा गर्न पर्ने त्यस्तो चाहिँ हुँदैन है त। यही बुझ्नुहोस्। र आजको विषयवस्तु थियो लामो समयसम्म सम्भोग गरिएन भने यौनी टाइट हुन्छ या हुँदैन भन्ने विषयवस्तुमा। त्यति टाइट हुँदैन, त्यहाँ लामो समय पश्चात आफूले सम्भोग गरिसकेपछि अथवा आफ्नो लामो समयपछि आफ्नो पार्टनरसँग सम्भोग गर्दा, किनभने लामो समयपछि आएर सम्भोग गर्दा केही हदसम्म टाइट भएको हो कि भन्ने महसुस चाहिँ आफूले गर्न सकिन्छ, यति नै हो। तर टाइटै भएर साँघुरो भएर त्यो पसाल्नै नसकिने, हाल्नै नसकिने चाहिँ हुँदैन भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालको भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर म पुनः उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।